धन्यवाद यहाँहरू सम्पूर्णलाई। मलाई पनि आजको यो विश्व मस्टो महासङ्घमा को यो बैठकमा आफ्ना भनाइहरू राख्न दिनुभएकोमा म यहाँहरूलाई, आयोजकहरूलाई धन्यवाद, सहयोगीदेखि नै धन्यवाद राख्न चाहन्छु। सर्वप्रथम त म हरि सरलाई, हरि बुढाथोकी सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले नै मलाई यहाँ जोड्नु भएको हो। र अहिले र विशेष गरेर धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अहिले यहाँहरूले एउटा हाम्रो संस्कार, हाम्रो धर्म फरक हो, हामी खस हो, मस्टो पूजक हो, अझ प्रकृति पूजक हो भनेर जुन किसिमको एउटा आन्दोलन अथवा जुन किसिमको सुरुवात गर्नुभएको छ, यसको चाहिँ यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र अहिले जुन अलिकति दलित समुदायको बारेमा पनि भन्न चाहे, सभ्यता थाकथलो भनेको पनि कर्णाली प्रदेशलाई अथवा कर्णाली सिन्जालाई नै भनेर मानिरहेको अवस्था छ। र अहिले केही अनुसन्धान भइ नै रहेको छ। र अहिलेको जुन कथित भनौँ न लादिएको कथित दलित समुदायहरू पनि खस समुदायभित्र नै पर्छ र यसको पनि खस हो भन्ने कुराको पनि भन्दाखेरि आधिकारिक रूपमा भन्यो भने भनौँ न त्यहाँका दलित समुदायहरूले पनि खस भाषा नै बोलिरहेको अब देखिन्छ। जुन मस्टो पूर्णिमाको कुराहरू गरिरहँदाखेरि आजको दिन परेको छ यो राज्यबाट। किन भन्दैछु भने अझ कमसेकम दलित समुदायलाई, कथित दलित समुदायलाई त आरक्षण कोटा अथवा केही त छ नि, क्लस्टर छुट्याएको छ। झन् खस समुदायहरू त त्यो क्लस्टरबाट पनि वञ्चित भएको अवस्था छ। जस्तो 18% खस छ, 11% आर्य समुदाय छ र आर्य र खस एउटै हो भनेर त्यो जुन क्लस्टर पनि नछुट्याएको त्यो उत्पीडनमा परिएको खस समुदाय छ। त्यसै गरेर दलित समुदायको त कुरै नगरौँ होइन। त्यसै गरेर नेवार समुदाय अहिले जुन भइरहेको छ, म त्यतातिर जान चाहन्न। नेवार समुदाय भनाइको मतलब आदिवासी जनजाति, दलित जति पनि समुदायहरू छन्, यो समुदायहरू, यो राज्य त हाम्रो हो, यो राज्य सरी देश चाहिँ हाम्रो भयो, तर यो राज्य हजुर हाम्रो कहिले पनि हुन नसकेको अवस्था छ। त्यसकारण अब हामी भाइ, हामी बिच बिचमा यो देशलाई साँच्चीकै मैले एकदम खुला मनले, खुला हृदयले मैले सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च, सँगै दलित मुक्ति मञ्चको महासचिवको हैसियतका साथसाथै एउटा म व्यक्तिगत एउटा नेपाली नागरिक भएको हैसियतले के भन्न यहाँहरूसँग अनुरोध गर्न चाहन्छु भने यो देशलाई साँच्चीकै बचाउने हो भने, यो देशको साँच्चीकै हामीलाई माया छ र राष्ट्रियता छ भने अब हामी भाइ भाइ फुट्नु भएन। एकले अर्कालाई थोर्दै अथवा एकले अर्कालाई तल्लो मल्लो भन्दै अथवा एकले अर्कालाई वर्गीय जाति सामाजिक हरेक हिसाबमा भिडन्त गर्न थाल्यो भने यो देश कहाँ रहन्छ? हामी भाइ भाइ मिल्यौँ न मिल्यौँ भने न यो देश भन्ने छ, यो राज्य हो। उत्पीडनमा अवश्य परेका छौँ, तर सहकार्य गर्दै एकले अर्का एक झिक्का भएर लड्यो भने यो जुन हजारौँ हजारौँ वर्षदेखि ब्राह्मणवादले जुन शासन गरेको जुन व्यवस्था छ त्यसलाई हजुर हामीले कोही संयुक्त आन्दोलनबाट चाहिँ यो साकार हुनेछ र यो देशलाई जगेर्ना, यो देशलाई साँच्चीकै बचाउने हो भने, समुदायलाई बचाउने हो भने, हामी भाइ भाइ बाँच्ने हो भने अबको यो हामी एक हुनुको विकल्प अरू मैले देखिरहेको छैन। त्यसकारण आदरणीय जति पनि उपस्थित महानुभावहरू हुनुहुन्छ, यो अति भइरहेको छ। कहिले केहीको कारणले द्वन्द्व भइरहेछ, कहिले केही भइरहेछ, कहिले केही भइरहेछ। मैले यो केही केही भनेर जोडिरहँदा मैले प्रष्ट भनिरहनु पर्दैन, किनभने हामीहरू सबैलाई अवगत नै भएको अवस्था छ। हेर्नुहोस् त, कहिले मान्छेले मान्छेलाई छुनु हुँदैन भनेर यत्रो द्वन्द्व मचिरहेको छ। यो मेन जड को हो? हामी जडलाई समातौँ। यो जड जबसम्म हामीले हल्लाउँदैनौँ तबसम्म छेत्रीले आदिवासी जनजाति, आदिवासीले दलितलाई, दलितले न्यावरलाई अथवा न्यावरले अर्कोलाई, यो एक अर्कामा भाइ भाइ जुदाएर भनाइ छ नि, एउटा सिद्धान्त छ, म नाम लिन चाहन्न, उहाँ त्यो समुदायको नाम लिन्छ, फुटाउ र राज गर भन्ने जुन छ, अहिलेको यो जुन तत्कालै जल्दो बल्दो जुन भइरहेको छ घटना छ, त्यो पनि त्यसैको प्रशय हो, त्यसैको प्रशय हो भन्न म चाहिँ चाहन्छु। त्यसकारण प्लिज आज मेरा अग्रज सरहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, अब साँच्चीकै यो राज्यबाट, यो देश हाम्रो हो, राज्य हाम्रो कहिले पनि हुन सकेको छैन। विशेष गरेर दलित समुदायको लागि त यो राज्य हुनै सकेको छैन। त्यसकारण यसमा हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै भन्छ नि, के अरे होस्टमा हैस्य गर्न यो खस समुदायहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। जुन अहिले भइरहेको छ, जुन केपी ओलीको के कुरा गरौँ होइन, उहाँले नै यो प्रकाण्ड फैलाइरहनु भएको छ भन्ने कता कता आह्वान पनि मलाई चाहिँ भइरहेको छ, जुन भाइ भाइमा जुन फुटाउने कोसिस भइरहेको छ। त्यसकारण यो ब्राह्मणवाद तन्त्रलाई पराकाष्ठ गर्नुको लागि गर्नुपर्नेछ। र अझ महत्त्वपूर्ण कुरा, अहिले जनगणना हुँदैछ, हरेक जनगणना यिनीहरूको बलियो पक्ष भनेको हिन्दू धर्म हो। यो हिन्दू धर्मलाई पराकाष्ठ गर्नुको लागि हरेक समुदाय, आदिवासी, जनजाति, दलित, खस, हामी एक ढिकामा गएर पहिलो प्रहार भने यिनीहरूलाई कमजोर बनाउने पहिलो प्रहार भनेको अहिलेको जनगणनामा हरेकले हिन्दू धर्मलाई त्यागौँ मान्नु होला आफ्नो ठाउँमा छ, तर जनगणनामा सबैले किन न केही, केही न केही लेख्नु चाहिँ म अनुरोध गर्न चाहन्छु। यो हामी यहाँ मात्र होइन, हरेकले यो एकदमै गर्नुहुन्छ। मैले देखिरहेको छु खसको साथीहरूले आफूलाई मस्टो भनेर लेख्नुहुन्छ अवश्य, तर गाउँ गाउँमा कुना काप्चामा भएका हाम्रा खसका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अझ त्यति बुझिसकेको छन्, उहाँहरूलाई पनि हामीले स्कुल गर्न जरुरी छ। दलित समुदायहरू विशेष गरेर मार्गमा परेको उहाँहरूलाई पनि अहिलेको जनगणनामा हिन्दू धर्मबाट एकदमै हटाएर जे पनि लेखौँ, बौद्धिस्ट लेखौँ, क्रिस्चियन लेखौँ, बरु मुस्लिम लेखौँ, के अरे मस्टो लेखौँ, किराँत लेखौँ, जे पनि लेखौँ, तर यो हिन्दू धर्मलाई पहिलो प्रहार भनेको अहिलेको जनगणना महत्त्वपूर्ण विषय छ। यसलाई हामीले एकदमै ध्यान दिनुपर्नेछ। मैले बलि बोलेँ कि त्यसको लागि क्षमा चाहन्छु। यो विषयलाई एकदमै ध्यान दिनुपर्नेछ र अहिलेको मेन प्रहार यिनीहरूलाई मेन हाम्रो हतियार भनेको हिन्दू धर्मलाई जिरोमा झार्ने। 11%ले मात्र हिन्दू धर्म लेख्नु र बाँकी हामी जति पनि छौँ हामीले विभिन्न फरक लिएपछि उनीहरूको सातो जानु हतियार भनेको हामीसँग छ। त्यसपछि हेरौँ के हुन्छ भन्ने कुरा राख्दै अझ पनि यो जुन जातपात 21औं शताब्दीमा आएर एउटा मान्छेले अर्को मान्छेलाई छुनु हुँदैन, भनौँ न पानी चल्दैन, देउता रिसाउँछ, के के रिसाउँछ, यस्ता भ्रमित मनु भनेको एउटा पागल हो। पागलले भनेका कुरालाई अहिले 21औं शताब्दीका वैज्ञानिक उमा पुगेका हामी व्यक्तित्वहरू, हाम्रो युवा जताहरू, हाम्रा घरका मान्छेहरू अहिले पनि हामी योमा लाग्यो भने यो देशको विकास कहिले हुन्छ? वैज्ञानिक बन्छौँ हामी, विश्वसँग लड्नुपर्ने, राष्ट्र के अरे अरू देशहरूसँग लड्नुपर्ने विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी जहाँका त्यहीँ छौँ। अहिले पनि हामी मन्दिर प्रवेशमा मेरो भाषा खोसियो भन्नमा, मेरो क्लस्टर छुट्याइदिए भन्नमा हामी लागिरहेका छौँ। र यसको जड, यसको मेन रज कारण भनेको त्यही ब्राह्मणवाद नै हो। यसको अन्त्य तपाईँ हामी मिलेर मात्रै सम्भव छ, एक्लै एक्लै लडेर सम्भव छैन। र अन्त्यमा भन्न चाहन्छु, अबको लडाइँ भनेको हामीले यो राज्यभित्र पनि हाम्रो राज्य खोज्न जरुरी छ। हामी लागिरहेका छौँ, हाम्रो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च लागिरहेको छ। कतिपयले हाम्रो मञ्चलाई हाम्रो यो पार्टी हो, मञ्च भनिरहन्छु, तर हाम्रो पार्टी हो, यो भनेको एकदम स्वतन्त्र खुल्ला रूपले आफ्नो समुदायले आवाज उठाउने एउटा खुला ठाक थलो हो भनेर पनि मैले भन्न चाहन्छु। र यहाँ हामीले राज्यभित्र राज्य खोज्ने जति पनि उहाँहरूलाई चाहिँ यहाँ आबद्ध हुन पनि भएर हामी यसरी हिँडिरहेका छौँ। हामीले 10+1, अब 10+1 होइन, हामी 11 किनभने गैर भौगोलिक होइन, दलितको पनि भौगोलिक हुनुपर्छ भन्ने पनि हाम्रो अर्को लडाइँ छ। किन गैर भौगोलिक? हरेक कुरामा त मार्न परेको छ, अझ के अरे राज्यमा पनि गैर भौगोलिक होइन, भौगोलिक छ।
यसको पनि थाकतलो छ, यसको पनि कारण यसले पनि भौगोलिक भएर 11 प्रान्तको हामी माग गर्न लागिरहेका छौँ। यसमा हजुरहरूले पनि खस समुदायले पनि आफ्नो राज्य, हजुरहरूको पनि इतिहास छ, समृद्ध सभ्यता छ, त्यसका लागि लाग्नुपर्छ। तर एक्लै सम्भव छैन, किनभने हजारौँ वर्षसम्म यो ब्राह्मणवादले हाबी भएको यो देशलाई अझ पनि हामीलाई टुक्राउने यिनीहरूको ऊ भएको कारणले गर्दाखेरि हामी लाग्नुपर्नेछ। एक ठाउँमा उभिएर हामीले आफ्नो लडाइँ गर्दै एकले अर्कोलाई हातेमालो गर्दै हामी लाग्नुपर्नेछ भन्ने कुराहरू राख्दै धेरै बोलेको छ भने म क्षमा प्रार्थी छु र यति भन्दै यहाँहरूसँग बिदा चाहन्छु। सङ्घीय अभिवादन, जय दलित, जय खस, जय मस्तो। हस्, धन्यवाद।